हर्क साम्पाङले नेतृत्व गरिसकेको धरान उपमहानगरपालिकाले बालेन सरकारको निर्देशन नमान्ने, देशैभरि सुकुम्बासी बस्तीहरूमा डोजर चलिरहँदा धरानमा भने चलाउन नपाइने, बालेन नेतृत्वको सरकारबाट देशैभरिका सुकुम्बासी बस्तीहरू हटाउन आएको आदेशलाई धरान उपमहानगरपालिकाले ठाडै अस्वीकार गर्ने भएको छ। सरकारले सुकुम्बासी बस्ती हटाइरहँदा धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर आइन्द्र विक्रम बेघाले धरानमा डोजर चल्न नदिने बताएका छन्। हर्क साम्पाङ संघीय सांसद बनेसँगै बेघाले उपमहानगरको नेतृत्व सम्हालिरहेका छन्। नेपाल बसोबास बस्ती संरक्षण समाजको ज्ञापन पत्र बुझ्दै उनले आफू धरानको नेतृत्वमा रहन्जेलसम्म सुकुम्बासी बस्तीहरूमा डोजर चलाउन नदिने र चल्न नदिने जिकिर गरेका छन्। उनले भने, म नगरको कार्यवाहक प्रमुख भइन्जेल यहाँ डोजर कुदाउन दिन्न, कुदाउदिन। सुकुम्बासी अगुवाहरूले काठमाडौँमा डोजर चलेसँगै आफूहरू पीडामा रहेको सुनाउँदै यहाँ तपाई हुनुहुन्छ र पो हामी ढुक्क छौं भन्दै राहतको सास फेरेको बताए। उनले सुकुम्बासी भत्काउन गृह प्रशासन र नेपाल प्रहरीबाट केही पत्र आएको समेत जानकारी गराएका छन्। जसले जस्तो सुकै पत्र र निर्देशन गरे पनि आफ्नो क्षेत्राधिकार भित्र डोजर चल्न नदिने उनको दाबी छ। धरानमा 15,000 भन्दा बढी सुकुम्बासी भएको उनले बताएका छन्। उनले सुकुम्बासीहरूलाई उत्तेजित नहुन र संयमित रहन आग्रह गर्दै उपमहानगरपालिका अभिभावक भएको भन्दै ढुक्क रहन ढाडस समेत दिएका छन्।
भएन, मलाई केही छैन। अब किनभने कर्म राम्रो गर्नुपर्छ, सोचाइ विचार राम्रो राख्नुपर्छ, साथीभाइ बनाउनुपर्छ होइन। त्यसो हुँदाखेरि एउटा लाइफमा देशको विकास पनि हुन्छ, सबै साथीभाइ पनि हुन्छ होइन। अब यो यसरी अर्का दुआना र एकाना घुसो भन्दैमा डङ्गल डोल चलाउनु त राम्रो कुरो होइन नि त। बरु मागेको भए सरकारलाई मैले दिइदिन्थेँ नि, घरै दिइदिन्थेँ म होइन। किन नहोइन होइन, मैले दुनियाँलाई दिएर बसेको मान्छे हो। यो पुल मैले लगाइदिएको छु, तल 3-4 वटा पुललाई मैले लगाइदिएको छु मेरो व्यक्तिगत खर्चमा होइन। अब चाहिँ नि यो डोजर नलाउँदा पनि हुन्थ्यो, तर मान्छेको चित्त बुझाउनु पर्यो, अब उनीहरूको नीति होला होइन। त्यो रहेछ। त्यसले न किन भने कि सरकारी जग्गा हडपेर सुकुम्बासी जस्तो बस्या पनि होइन हामीले होइन। हामीले त एउटा कान्छी नानी अधिकारी भन्नेको जमिन हो, 18-20 वर्ष अगाडि लिएको हो कि। अनि त्यो जग्गा लिएपछि घर बनाउनु पर्यो, घर बनाउँदाखेरि ब्याङ्कमा पनि लोन लिएका छ मेरो छोरीले होइन। अनि चाहिँ नि सबै नक्सा पास गरेको छ, तिरो तिरेको छ, नक्सा छ होइन। तर पनि के हो अब यो होइन, कसैले रोपनीका रोपनी खाएको हो कि होइन, रोपनीका रोपनी खाएको बिघा बिघा खाएको त होइन होइन। दुवाना तिना कुरो लागि चाहिँ यति साह्रो गर्नुपर्ने त थियो। अब यो किता, यो सरी, यो किता चाहिँ यहाँ यो पुलसम्म आउँछ यो किता, यो त बाटोले बन्दाखेरि किताकाट गरेर उनीहरूले त्यो हिसाबले अर्थ लाए होइन। तर ठिकै छ, मलाई दुःख चाहिँ छैन।
धरान उपमहानगरपालिकाभित्रका सुकुम्बासी बस्तीमा डोजर लाग्दैन, लाग्न दिन्न भनेर अस्ति पनि भनेको छु, फेरि पनि भन्छु।
बालेन सरकारले तपाईँलाई पत्रचार चाहिँ गरेको छ कि छैन सर, त्यो चाहिँ भनिदिनु न।
चल्न पत्रचारको कुरा, पत्रचार त के के आउँछ यहाँ, खै के के आउँछ आउँछ नि त्यो त। आएको पत्रको बारेमा किन छलफल गरिराख्ने?
भने मान्छे त्रस्त छन् नि सर, पत्र आइसक्यो,
त्यो क्षेत्र त्रसित हुन जरुरी नै छैन नि। मैले भने त्योभन्दा किन व्रतहरू गरिराख्नु होइन र?
राति निन्द्रा लाग्दैन भन्नु थाल्यो नि सुकुम्बासी बस्तीको बासीले त।
अब त्यो त अब निन्दा नदिन, त्यो चाहिँ ननिदाउनेलाई सोध्नु होला, ननिदाउनेलाई सोध्नु होला होइन, उहाँहरूलाई नै सोध्नु, ननिदाउनेलाई।
होइन, तपाईँकै जनता हो नि सर, तपाईँलाई त अहिले भगवान् मान्न थालेको छ।
तर म के भन्छु, भगवान् होइन, म भगवान् पनि होइन।
डोजर नचलाउने भनेपछि
मलाई सुन्नु न, मैले ए बाबा, म भगवान् पनि होइन, राक्षस पनि होइन, म मान्छे पनि होइन, म सेवा गर्न आएको मान्छे। भोलि मलाई भोट दिन्छन् दिँदैनन्, मलाई जिताउँछन् हराउँछन्, त्यो मैले प्रश्न गरेकै छैन नि त। मैले भगवान् पनि भनेको छुइनँ नि। यो मेरो जिम्मेदारी हो।
तपाईँ सेवक।
म धरान उपमहानगरपालिकामा रहेका तमाम सुकुम्बासीहरूले हिजो मलाई जिताउनको निम्ति मतदान गर्नुभएको थियो, मत जारी गर्नुभएको थियो। कतिले मत पनि दिनु भएन, दिए पनि नदिए पनि सबै सुकुम्बासीहरूको पक्षमा मैले यो निर्णय गर्छु, म यो अडान लिन्छु, मेरो यो जिम्मेदारी हुन्छ भनेर मैले भन्दा पाउँछु होला नि त। अनि मलाई दिने दिने जतिको चाहिँ नि घर लड्दैन, नलड्छ भन्न मिल्छ त मिलेन नि, त्यो यो कुरा गर्नु हुँदैन के। होइन, मेरो यो होइन, सबैको कुरा हो, यो नागरिकको कुरा हो। त्यसले गर्दा म यसो भन्छु र मलाई अघि कुनै व्यक्तिगत ऊ पनि छैन। म यति भन्छु, डोजर धरान उपमहानगरपालिकामा म छौन्जेल सुकुम्बासी बस्तीमा चल्दैन।
सर, आज तपाईँ अहिले राष्ट्रिय मिडियामा छाइराख्नु भएको छ होइन, जस्तो डोजर चाहिँ म छौन्जेल चाहिँ चल्दैन भन्नुभयो।
दिने के विषय हौ? के भनेको फेरि विवाद।
सुन्न केन्द्रीय सरकारले नि सर यो लगत विवरण सुकुम्बासीहरूको लगत विवरणको लागि पत्र पठाएको छ कि छैन सर?
म के भन्छु ल, म के भन्छु सुन,
पत्रचार गरेको छ कि छैन?
म के भन्छु भने नि, म के भन्छु भने तपाईँको प्रश्नको लागि धन्यवाद। सङ्घीय सरकारले गरेका योजनाप्रति मेरो कुनै टिका टिप्पणी रहने छैनन्। यो धरान उपमहानगरपालिकालाई कस्तो बनाउने, कता लैजाने, के के गर्ने भनेर धरानको नागरिकले मलाई जिम्मेदारी दिएको छ, नेतृत्व दिएको छ।
यो नेतृत्व वहन गर्दै गर्दाखेरि धरान उपमहानगरपालिकाभित्रका सुकुम्बासी बस्तीमा डोजर लाग्दैन, लाग्न दिन्न भनेर अस्ति पनि भनेको छु, फेरि पनि भन्छु। म पत्रचार आउँछन्, के के आउँछन्, निर्देशन आउँछन्।
पत्रचार चाहिँ भएको छ कि छैन भने
अघि भने नि सङ्घीय सरकारको निर्देशन जो हामीले मान्नै पर्ने बाध्यकारी कानुनसम्म निर्देशनहरू हामी मान्छौँ, तर मेरो टेरिटरीभित्र, हाम्रो टेरिटरीभित्र हामीले गर्नुपर्ने कुरा हामी हाम्रो ढङ्गले गर्न पाउँछौँ नि। त्यो त संविधानले निर्दिष्ट गरेको कुरा हुन्। फेरि पनि तपाईँलाई भनौँ एकपटक, धरान उपमहानगरपालिकाको सुकुम्बासी बस्तीमा डोजर के भन्यौँ अघि मैले?
तपाईँ छाउन्जेल।
म छौन्जेल चल्दैन।
700 घर सुकुम्बासी काठमाडौँमा भत्काइसकेको छ। त्यही काठमाडौँको सरकार अन्तर्गतको धरान उपमहानगरपालिकामा डोजर चल्दैन भन्नेमा हामी भरोसा छैन। यो विषयमा हामी त्रासित नै छौँ। तपाईँ हाम्रो वर्गको पनि उपमेयर मार्फत अहिले कार्यभागमा पुग्नु भएको हुनाले आशा छ, भरोसा छ। तपाईँले चिलले चल्लालाई छोप्नु खोज्दा माउले संरक्षण गरे झैँ हामीलाई गर्नुहुन्छ भन्ने आशाले हामी आएका हौँ। यो आक्रोश छैन, प्रेम हो तपाईँप्रति है। त्यो भएर म यो वाचन गर्न गइरहेको छु। श्री कावा प्रमुखज्यू, धरान उपमहानगरपालिका ध्यान आकर्षण गराएको बारे प्रस्तुत विषयमा भर्खरै नेपाल सरकारले नेपाली भूमि सुकुम्बासीमाथि गरेको विकल्प बिनाको उठीबासको घटनाले नेपाली भूमि सुकुम्बासी अव्यवस्थित बसोबासीमा ठूलो सन्तास फैलिएको छ। नेपालको संविधानको धारा 38 र 40 ले बसोबास अधिकारलाई मानव अधिकार हो भनी सिद्ध गरिसकेको अवस्थामा विकल्प बिना उठीबास संविधानमाथिकै ठाडो उल्लङ्घन हो। यसै क्रममा यस उपमहानगरपालिकाले समेत भर्खरै धरान 8 को 11 गरे भनेर चिनिने सुकुम्बासी बस्ती खाली गर्न गरेको प्रयासप्रति पनि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। तसर्थ उठीबास होइन, पूर्णवासको लागि स्थायी विकल्प सहित व्यवस्थापन गर्न वार्ता, छलफल र समन्वय मार्फत समाधान खोज्न ध्यानाकर्षण गराउँदछौ। सुकुम्बासी व्यवस्थापनका लागि देशकै नमुना नगरपालिका घोषणा गर्ने गरी एक घर पनि विकल्प बिना उठीबास नगर्न नगराउन धरान उपमहानगरपालिकालाई हामी हार्दिक ध्यान आकर्षण गराउँदछौ। हाम्रो मागहरू: विकल्प बिना उठीबास नगरियोस्, उच्च स्तरीय शक्तिशाली आयोग बनाई निष्पक्ष छानबिन गरियोस्, स्पष्ट स्रोत खुल्ने आय स्रोत आर्जित सम्पत्तिलाई सुकुम्बासी मापनको आधार नबनाइयोस्, भूस्वामित्व बन्देज गर्दै अपार्टमेन्टमा लाने विभेदको क्रान्ति अन्त्य गरियोस्, एक वर्षभित्र सुकुम्बासी मुक्त नगर घोषणा गर्ने गरी आवश्यक योजना अघि सारी वार्ता र संवाद गरियोस्। मैया श्रेष्ठ अध्यक्ष महिला एकता समाज, थामशेर लिम्बू अध्यक्ष सुनसरी जिल्ला समिति, आइतबहादुर लिम्बू धरान उपमहानगर समिति। यो चारवटा संस्थाले यहाँहरू बीचमा बस्तीवासीको उपस्थितिमा हामीले ज्ञापन पत्र बुझाउन गइरहेका छौँ। यसलाई म केन्द्रीय अध्यक्ष आदरणीय कुमार कार्कीज्यू, आयत लिम्बूज्यू, थामशेर लिम्बूज्यू, मैया श्रेष्ठ आइदिन म अनुरोध गर्दछु र यो प्रदान गरिदिन म अनुरोध गर्दछु।
धरानमा चाहिँ हामी ढुक्क छौँ, उहाँ हुनुहुन्छ, हामी ढुक्क छौँ होइन। फेरि हामी यो भेला उठीबास बन्द होस् भनेर हामी आउनु पर्दैन भन्ने हामी आशावादी छौँ है। धन्यवाद।
मेयर साहब, अनि त्यो पन्नीले गरेको घर जुन रोका लाउनु भएको छ नि, त्यो घर चाहिँ हामी के गर्नुपर्ने, बनाउनु पर्ने, के गर्ने? हामी त बिजोग भएर।
धन्यवाद।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।